बाँकेमा थप 10 जना कोरोना संक्रमितको मृत्यु। 2 सातामा विदेशमा थप 41 जना नेपालीको मृत्यु। उपत्यकामा थप एक साता निषेधाज्ञा, खाद्यान्न पसल पनि बन्द गरिने। विद्यार्थी वर्गहरूका लागि ठूलो खबर, त्रिवीले सबै विद्यार्थीहरूलाई यस्तो गर्न आग्रह गर्यो। जनमैत्री अस्पतालको बारेमा पछिल्लो अपडेट पत्रकार रवि लामिछानेले सामाजिक सञ्जालमा लेख्दै यस्तो अनाउन्स गरेका छन्। ऋण गरेर विदेश पठाएको 11 वर्षपछि श्रीमान अर्कैसँग लागेपछि श्रीमती र बच्चाहरूको बिचल्ली। देउबालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने थप 12 जनालाई एमाले स्पष्टीकरण सोध्यो। केपी ओलीलाई गद्दार भन्दै झलनाथ खनालले भने ओलीको कारबाहीले रौँ पनि हल्लिँदैन। एमालेबाट निस्किएपछि राजकुमारी झाँक्रीले भनिन् बालै फरर। मङ्गलबारबाट सुनको मूल्यमा सामान्य गिरावट। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। हाम्रो समाचारलाई अन्तिमसम्म हेर्न र आफन्तहरूमा सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। बाँकेका विभिन्न अस्पतालमा उपचाररत 10 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोमबार 3 बजे दिउँसोदेखि मङ्गलबार बिहान 6 बजेसम्म यी संक्रमितको मृत्यु भएको हो। जिल्लास्तरीय कोरोना सङ्कट व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीका अनुसार मृतकमध्ये 5 जना बाँके, 3 जना दाङ र 2 जना बर्दियाका रहेका छन्। नेपालगञ्ज मेडिकल कलेजमा उपचाररत बैजनाथ गाउँपालिका 4 बाँकेका 38 वर्षीय महिलाको सोमबार दिउँसो 3 बजे र कोलपुर नगरपालिकाका 47 वर्षीय पुरुषको सोमबार 6 बजे मृत्यु भएको छ। यस्तै भेरी अस्पतालमा उपचाररत नेपालगञ्ज उपमहानगरपालिका 28 की 85 वर्षीय महिलाको सोमबार साँझ 6 बजे र खजुरा गाउँपालिका 4 बाँकेकी 32 वर्षीय महिलाको मङ्गलबार बिहान 6 बजे मृत्यु भएको छ। यो सँगै कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या बाँके जिल्लामा 269 पुगेको छ। 2 सातामा विदेशमा थप 41 नेपालीको निधन। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण गत 2 सातामा विदेशमा थप 41 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनका अनुसार भारतमा 29 जना, कतारमा 8 जना, फ्रान्समा 1 जना, मालदिभ्समा 1 जना, बेल्जियममा 1 जना र पोर्चुगलमा 1 जना नेपालीको कोरोना भाइरसका कारण ज्यान गएको छ। सङ्घले सङ्कलन गरेको तथ्याङ्कका अनुसार भारतसहित विश्वभर 28 मुलुकमा रहेका 423 जना नेपालीको कोभिड-19 का कारण मृत्यु भएको छ। दर्शकवृन्द, यसैगरी अर्को प्रसङ्ग, खाद्यान्न पसल बन्द गरेर निषेधाज्ञा लम्ब्याउने तयारी। काठमाडौँ उपत्यकामा थप एक साता निषेधाज्ञा गरी कडाई गरिने भएको छ। तरकारी बजार सडकमा सञ्चालित सवारी साधनलाई झन कडाई गरिने काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। यसअघि बिहानको समयमा खुल्दै आएको खाद्यान्न पसलमा पनि कडाई गरिनेछ। औषधि पसललाई सञ्चालन गर्न दिने व्यवस्था गर्न लागेका छौँ। दिउँसो बस्ने तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीले यसबारे निर्णय गर्नेछ। त्रिवीले वैकल्पिक विधिबाट पठन पाठन र परीक्षा सञ्चालन हुने भएकाले विद्यार्थीलाई सम्पर्कमा आउन आग्रह गरेको छ। उपकुलपति धर्मकान्त बास्कोटाले अपिल जारी गर्दै वैकल्पिक विधिबाट सुचारू भइरहेका कक्षाहरू निरन्तरता दिने, सञ्चालन हुन बाँकी रहेका कक्षाहरू सुचारू गर्ने, रोकिएका परीक्षाहरू पनि वैकल्पिक विधिबाट लिन आवश्यक मिलाउनका लागि सम्बन्धित सबैलाई यसैमा केन्द्रित भई अगाडि बढ्न र सम्पर्कमा नभएका विद्यार्थीहरूलाई तत्काल आफ्ना विभाग, क्याम्पस, स्कुल तथा डिन कार्यालयको सम्पर्कमा आउन आग्रह गरेका छन्। अपिलमा कोरोना भाइरस कोभिड-19 ले उब्जाएको विषम परिस्थितिले विश्वलाई नै स्वास्थ्य सङ्कटबाट आक्रान्त पारेको अवस्थामा पनि नेपालमा ठूलो धनजनको क्षति भएको र पहिलो लहर सकिनै लाग्दा विद्यार्थीहरूले पनि नियमित पठन पाठन र परीक्षा सञ्चालन गर्न थालेको, तर महामारीको दोस्रो लहरले विनाशकारी रूप लिँदा पठन पाठन र परीक्षा स्थगित गर्नु परेको थियो। विश्वविद्यालयका शिक्षक, कर्मचारी, विद्यार्थी तथा अभिभावकले अल्पायुमै ज्यान गुमाउनु परेको हुँदा यस विषम परिस्थितिमा महामारीबाट ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनप्रति समवेदना प्रकट गरिएको छ। साथै विश्वविद्यालयले महामारीमा सङ्घर्ष गरिरहने सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै स्वास्थ्यका सबै मापदण्ड अपनाई सुरक्षित रहन आग्रह पनि गरेको छ। जनमैत्री अस्पतालको बारेमा पछिल्लो अपडेट वरिष्ठ पत्रकार रवि लामिछाने सामाजिक सञ्जालमा लेख्छन्। यति बेला जनमैत्री अस्पतालमा 36 जना वार्डमा उपचार हुनुहुन्छ, आइसियुमा 7 जना हुनुहुन्छ। यो 2 हप्तामा 200 भन्दा बढीले सेवा प्राप्त गर्नुभयो होला। आजका मितिसम्म हामीले जनमैत्री अस्पतालमा भर्ना भएर उपचार गराउनुभएका 20 जना विपन्न बिरामीको सम्पूर्ण खर्च बेहोरिसकेका छौँ, खानादेखि औषधि उपचारसम्म। थप बिरामीलाई सहयोग गर्ने क्रम जारी छ। हामीलाई सहयोग गर्ने र हामीले सहयोग गरेकाहरूको एक एक विवरणका लागि एक दिन अझै लाग्छ। कृपया धैर्यपूर्वक प्रतीक्षा गर्नुहोला। अहिले त अति नै व्यस्त छौँ। स्थिति सहज भए हाम्रो दौडने काम जारी नै छ। यसबीच टिचिङ हस्पिटल मनमोहन काठमाडौँमा उपचाररत आर्थिक अवस्था निकै नाजुक भएकी चेलीलाई नगद सहयोग गरेका छौँ।
अक्सिजन प्राप्त गर्नका लागि लियोन्स क्लबका साथीहरूको सहयोग निरन्तर रूपमा थियो। एफएनसीसीएल र 17 नम्बर वडाद्वारा सञ्चालित आइसोलेसन सेन्टर सहकार्य गर्न सकिन्छ कि भनेर त्यहाँ गयौँ। असाध्यै मेहनतका साथ आइसोलेसन सेन्टर बनाएको रहेछ। हाम्रो तर्फबाट अक्सिजन रेगुलेटर विथ फ्लोमिटर हस्तान्तरण गऱ्यौँ। हाम्रो सम्पर्कमा आएका बिरामीहरू राख्न पर्ने भए निःशुल्क राख्न सकिने जानकारी उहाँहरूबाट पायौँ। बुद्धिसीता बिहारले अस्पतालको क्यान्टिनलाई करिब एक महिना पुग्ने खाद्य सामग्री तथा केही स्वास्थ्य सामग्री बेस्ट बालाजु युथ क्लब समेतको कार्यालयमा अस्पताललाई हस्तान्तरण गरेको छ। शहीद मेमोरियल अस्पताल कलङ्कीबाट उपचारत विभिन्न बिरामीको अस्पताललाई सहयोग गर्यौँ। जनमन्त्री अस्पताल र हाम्रो आफ्नै राजकोट अस्पतालको लागि 50वटा अक्सिजन सिलिन्डर हामीले खरिद गर्यौँ। दोलखा चरीकोट अस्पतालमा उपचारत बिरामीलाई आर्थिक सहयोग गर्यौँ। नेपाल भारत मैत्री अस्पताल चाबिलमा उपचारत बिरामीहरूलाई आर्थिक सहयोग गर्यौँ। भक्तपुर इन्टरनेसनल अस्पतालमा उपचारत बिरामीलाई आर्थिक सहयोग गर्यौँ। यो महामारीमा सकेको गर्छौँ। दर्शकवृन्द, तपाईँलाई रवि लामिछानेको योगदानलाई के भन्न चाहनुहुन्छ? आफ्ना प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा लेख्नुहोला। ऋण गरेर विदेश गएको 11 वर्षपछि श्रीमानले अर्कै श्रीमती लगेपछि श्रीमती र बच्चाहरूको बिचल्ली। गोर्खाकी मनमाया सुनारका श्रीमानले बुढेसकालमा अर्कै महिलासँग लागेर घरमा परिवारलाई बेबारिसे बनाएर छोडेका छन्। कतार कमाउन गएका श्रीमान अमर सुनार बुढेसकालमा अर्कैसँग लागेपछि मनमाया रुँदै मिडियामा आएकी छिन्। 3जना छोराछोरी र श्रीमतीलाई छोडेर 11 वर्षमा श्रीमानले अर्कै युवतीसँग लागेर परिवारलाई दुःख दिँदै अर्की युवतीसँग लागेर परिवारको बेहाल बनाएर छाडेका छन्। पतिले कमाउलान् भनेर कतार पठाएको 11 वर्षमा अमरले पत्नीलाई यातना दिएर हराएको आज करिब वर्ष दिनभन्दा बढी भयो। प्रहरीले अझै पत्ता लगाउन सकेको छैन। मनमाया रुँदै मिडियामा आएकी छिन्। देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने थप 12 जनालाई एमाले स्पष्टीकरण सोध्यो। नेकपा एमाले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन र आफ्नो सरकार ढल्न हस्ताक्षर गर्ने थप 12 जनालाई स्पष्टीकरण सोधेको छ। झलनाथ खनाल, माधव नेपाल सहित 11 जनालाई निष्कासन गरेपछि बाँकी 12 जनालाई पनि एमाले कारबाही प्रक्रिया अगाडि बढाएको हो। आज नेकपा एमालेका 23 जना सांसदले आफ्नै पार्टीको अध्यक्षको कदम विरुद्ध उभिएर सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमा हस्ताक्षर गरेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने र प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने रिट निवेदनमा उनीहरूले हस्ताक्षर गरेका हुन्। यसैबीच एमाले खनाल नेपाल समूहका 11 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। सोमबार बसेको नेकपा स्थायी कमिटिको बैठकले माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल लगायत 11 जना सदस्यलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। गएको वैशाख 27 गते प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन एमालेका 27 सांसद उपस्थित भएका थिएनन्। गएको शुक्रबार देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न 27 सांसदले हस्ताक्षर गरेको भए पनि सर्वोच्चमा रिट दायर गर्ने समयमा 23 सांसद मात्रै उपस्थित भएका थिए। केपी ओलीलाई गद्दार भन्दै झलनाथ खनालले भने, ओलीको कारबाहीले रौँ पनि हल्लिँदैन। पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफूहरूलाई गरेको कारबाहीले केही पनि फरक नपर्ने टिप्पणी गरेका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गद्दारको संज्ञा दिएका छन्। आज बसेको एमालेको स्थायी कमिटी बैठकले नेता खनालसहित 11 जना नेतालाई पार्टीबाट निष्कासन गरेको छ। यो निर्णय लगत्तै प्रतिक्रिया दिँदै नेता खनालले यस्तो बताएका हुन्। उनले ओली कम्युनिस्ट आन्दोलन र पार्टीको गद्दार भएको पनि टिप्पणी गरे। नेता खनालले ओलीले गरेको कारबाहीले आफूहरूको रौँ पनि नहल्लिने बताएका छन्। यसअघि नेता भीम रावलले पनि अध्यक्ष ओलीलाई राष्ट्रघातीको संज्ञा दिएका छन्। एमालेबाट निकालिदिएपछि राजकुमारी झाँक्रीले भनिन् बालै फरर। पार्टी अध्यक्ष ओलीले एमालेबाट निष्कासन गरेपछि नेत्री राजकुमारी झाँक्रीले छोटो र साँगुरो तरिकाले प्रतिक्रिया दिएकी छिन्। गैराती उनले ट्विटरमा आफ्ना भनाइ राख्दै उनले भन्न खोजेको स्पष्ट नभए पनि पार्टीबाट निष्कासनको निर्णयले आफूलाई कुनै असर नपरेको भन्न खोजेको देखिन्छ। गत पुस 5 गते ओलीले संसद विघटन गरेपछि उनी त्यस कदम विरुद्धको अभियानमा देशका विभिन्न ठाउँमा पुगेकी थिइन्। गोर्खामा पुगेर उनले राष्ट्रपतिबारे दिएको अभिव्यक्तिका विरुद्ध ओली समूहका व्यक्तिहरूले प्रहरीमा उजुरी गरेका थिए। अपराध महाशाखाको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। उनलाई पक्राउ गरेपछि तत्कालीन नेकपा प्रचण्ड माधव नेपाल पक्षका नेता कार्यकर्ताहरूको व्यापक दबावपछि केही घण्टामा झाँक्री छुटेकी थिइन्। नागरिकता विधेयकले ओलीको दोहोरो चरित्र झल्किन्छ श्रेष्ठ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले नागरिकता जस्तो संवेदनशील विषयलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको सौदाबाजीको विषय बनाएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत नेता श्रेष्ठले संसदमा प्रस्तुत गरिएको नागरिकता विधेयकभन्दा फरक अध्यादेश ल्याएको भन्दै उनले यसमा ओलीको दोहोरो चरित्र समेत झल्किएको टिप्पणी गरेका छन्। मङ्गलबार सुनको मूल्यमा सामान्य गिरावट। मङ्गलबार नेपाली बजारमा सुनको मूल्यमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सोमबारको तुलनामा मङ्गलबार सुन प्रति तोला 200 रुपियाँले घटेर 93,500 रुपियाँमा कायम भएको छ।
त्यस्तै आज तेजाबी सुन प्रति तोला 93,000 रुपैयाँमा कायम भएको छ। चाँदीको मूल्य भने गत सोमबारकै मूल्य कायम हुँदै प्रति तोला 1350 रुपैयाँ कायम भएको सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।